यो आकाशवाणी खरसाङ हो। दिव्यतम अधिकारीबाट प्रादेशिक समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। शिक्षक भर्ती घोटाला मामिलामा प्रवर्तन निर्देशालयले आज तृणमूल कांग्रेसका विधायक जीवन कृष्ण शाहलाई पक्राउ गरेको छ। आज स्वतन्त्रता सेनानी शहीद मेजर दुर्गा मल्लको पुण्यतिथिमा पहाड़ तथा तराई डुवर्सको विभिन्न स्थानहरूमा 81औं बलिदान दिवस पालन गरियो। पश्चिम बंगालको डायमण्ड हार्बर लोकसभा सीटका तृणमूल कांग्रेस सांसद अभिषेक ब्यानर्जीले आज कलकत्ता उच्च अदालतमा प्रतिहलफनामा दर्ता गर्नुभएको छ। आगामी 27 अगस्तको दिन तकदाहमा पहाड़कै पहिलो इन्जिनियरिङ कलेजको उद्घाटन हुनेछ अनि पश्चिम बंगालमा निरन्तर रहेको न्यून चापीय वायुका कारण मौसम फेरि बिग्रने सम्भावना छ। अब समाचार विस्तारमा। प्रवर्तन निर्देशालयले आज तृणमूल कांग्रेसका विधायक जीवन कृष्ण शाहलाई पश्चिम बंगालको मुर्शिदाबाद जिल्लाको बुरवान स्थित उनको निवासबाट पक्राउ गरेको छ। राज्यमा स्कूल सेवा आयोग एसएससी शिक्षक भर्ती प्रक्रियामा कथित अनियमितताको सम्बन्धमा उनलाई पक्राउ गरिएको हो। मुर्शिदाबाद, वीरभूम, पुरुलिया र कोलकाता लगायत धेरै ठाउँमा निर्देशालयले गरेको व्यापक खोजी अभियानपछि उनलाई पक्राउ गरिएको हो। यो छापा अभियान भर्ती घोटालाको गहन अनुसन्धानको एक हिस्सा पनि हो। जीवन कृष्ण शाहलाई पहिले पनि सोही मुद्दामा पक्राउ गरिएको थियो। विधायकलाई आज कोलकाता अदालतमा पेश गरिने अपेक्षा गरिएको छ। विधायकका आफन्तहरूसँग पनि सोधपूछ भइरहेको छ।
यसैबीच शाहको पक्राउपछि तृणमूल कंग्रेसले भाजपा र केन्द्र सरकारमाथि राजनैतिक प्रतिशोधको आरोप लगाएको छ। पार्टीले सामाजिक सञ्जालमा लेखेको छ, भाजपाले दुई ई नीतिमा काम गर्छ। पहिलो ई भनेको निर्वाचन आयोग हो, जसलाई मतदानको अधिकार खोस्न प्रयोग गरिन्छ। यदि यो असफल भयो भने दोस्रो ई अर्थात ईडी लाई विपक्षलाई कुचल्न लगाइन्छ। टीएमसी नेता जयप्रकाश मजुमदारले शाहलाई पहिले पनि पक्राउ गरिएको र महिनौसम्म हिरासतमा राखिए तापनि केही प्रमाणित नभएको बताउनु भएको छ। उहाँले शाहलाई फेरि चुनावको ठिक अगाडि पक्रिनु केवल बदलाको राजनीति रहेको बताउनु भएको छ। अर्कोतिर आरोपहरू अस्वीकार गर्दै भाजपाले तृणमूल र भर्ती घोटाला एउटै कुरोको पर्यायवाची भएको बताएको छ। प्रदेश भाजपा महासचिव जगन्नाथ चट्टोपाध्यायले विद्यार्थीहरूको भविष्य लुट्नेहरूलाई किन पक्राउ नगर्नु भन्दै प्रश्न गर्नुभएको छ। उहाँले तृणमूल र भ्रष्टाचार एउटै सिक्काका दुई पाटा रहेको बताउनु भएको छ। आकाशवाणीको निम्ति विश्व सुब्बाको यो रिपोर्ट।
आज स्वतन्त्रता सेनानी शहीद मेजर दुर्गा मल्लको पुण्यतिथिमा पहाड़ तथा तराई डुवर्सको विभिन्न स्थानहरूमा 81औं बलिदान दिवस पालन गरियो। दार्जीलिङका सांसद राजु विष्टले शहीद मेजर दुर्गा मल्लको 81औं पुण्यतिथि तथा बलिदान दिवसको अवसरमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। उहाँले भारतको स्वतन्त्रता संग्राममा हाम्रा पुर्खाहरूले गरेको योगदान र बलिदान अतुलनीय रहेको बताउनुभयो। ब्रिटिश साम्राज्यवाद विरूद्ध देशका विभिन्न भागहरूमा गोर्खाहरूले विभिन्न तरिकाले आफ्नो भूमिका खेलेको बताउनुभयो। दार्जीलिङमा वीर गोर्खा स्वतन्त्रता सेनानी शहीद मेजर दुर्गा मल्लको 81औं पुण्यतिथि विधिवत रूपले पालन गरियो। यस अवसरमा क्यापिटल टाउन हल परिसरमा खड़ा गोर्खा स्वतन्त्रता सेनानी मेजर दुर्गा मल्लको पूर्णाङ्ग शालिगमा पुष्पगुच्छ अर्पण गर्दै मानिसहरूले श्रद्धाञ्जली अर्पण गरे भने भारतीय गोर्खा परिसंघ तथा भारतीय गोर्खा परिसंघ दार्जीलिङ महकुमा समितिको तत्वावधानमा भएको यस कार्यक्रमपछि हेडन हलमा रक्तदान शिविरमा पनि मानिसहरूले उत्साहपूर्ण ढंगमा अंशग्रहण गरेका थिए। यसैबीच खरसाङ महकुमाको गाडीधुरामा नवदीप परिवारको आयोजनामा भव्यताको साथमा बलिदान दिवस पालन गरियो। कार्यक्रमको प्रथम चरणमा गाडीधुरामा रहेको शहीद मेजर दुर्गा मल्लको शालिगमा दीप धूप प्रज्वलन गरी श्रद्धाञ्जली अर्पण गरियो। यसरी नै दोस्रो चरणको कार्यक्रममा जीटीएका कार्यकारी सभासद अनुज थापालाई प्रथम स्वर्गीय भीम लकान्द्री स्मृति पुरस्कार प्रदान गरियो भने कार्यक्रममा नेपाली कविता वाचन प्रतियोगिता पनि सम्पन्न गरियो। कार्यक्रममा कुणाल छेत्रीले बलिदान दिवसबारे आफ्नो मन्तव्य पनि राखेका थिए।
तकदा छाउनीमा पनि गोर्खा भूतपूर्व सैनिक संगठन तकदाले शहीद मेजर दुर्गा मल्ललाई श्रद्धाञ्जली अर्पण गर्दै बलिदान दिवस पालन गर्यो। यसैबीच डुवर्सको बाग्राकोट मिनामोडमा अवस्थित शहीद मेजर दुर्गा मल्लको शालिग अघि विविध कार्यक्रमको साथमा आदिवासी गोर्खा संयुक्त समितिको आयोजनामा बलिदान दिवस पालन गरियो। कार्यक्रममा विभिन्न संघ संस्थाका सदस्यगण, विद्यालयका शिक्षक शिक्षिकागण अनि विद्यार्थीहरू उपस्थित थिए। मुस्कान राई, आकाशवाणी खरसाङ।
पश्चिम बंगालको डायमण्ड हार्बर लोकसभा सीटका तृणमूल कांग्रेस सांसद अभिषेक ब्यानर्जीले आज कलकत्ता उच्च अदालतमा प्रति हलफनामा दर्ता गर्नुभएको छ। उहाँले यो हलफनामा 2024 को लोकसभा चुनावमा आफ्नो भारी जीतलाई चुनौती दिने चुनावी याचिकाको जवाफमा दर्ता गरिएको जानकारी प्राप्त भएको छ। यस मुद्दाको अर्को सुनवाई 4 सेप्टेम्बरमा हुनेछ। सांसद अभिषेक ब्यानर्जी आज बिहान लगभग 11 बजे उच्च अदालत पुगेर त्यहाँ लगभग 15 मिनट उपस्थित हुनुभयो। यस क्रममा उहाँले केही आवश्यक कागजपत्रहरूमा हस्ताक्षर गर्नुभयो र आफ्नो हलफनामा दर्ता गर्नुभयो। उल्लेखनीय छ, भाजपा उम्मेद्वार अभिजित दास बबीले 2024 को लोकसभा चुनावको परिणामलाई चुनौती दिनुहुँदै उच्च अदालतमा याचिका दर्ता गर्नुभएको थियो। याचिकामा डायमण्ड हार्बर सीटमा व्यापक चुनावी अनियमितता भएको र चुनावी नतिजा मान्य नभएको आरोप लगाइएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचारको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। आगामी 27 अगस्तको दिन तकदाहमा पहाड़कै पहिलो इन्जिनियरिङ कलेजको उद्घाटन हुनेछ। कलेजले प्राविधिक शिक्षा र अनुसन्धानमा ध्यान केन्द्रित गर्दै आधुनिक शिक्षण वातावरण प्रदान गर्नेछ। यहाँ विभिन्न इन्जिनियरिङ र व्यवस्थापन विषयमा स्नातक तहसम्मको पठन पाठन हुने भएको छ, जसमा कम्प्युटर साइन्स इन्जिनियरिङ, सामान्य अनि AI, mechanical engineering, electrical engineering, hotel व्यवस्थापन आदिबारे शिक्षा प्रदान गरिनेछ। पाठ्यक्रम अवधि 4 वर्षको हुनेछ भने प्रति वर्ष 60 विद्यार्थीहरूको भर्ना हुनेछ। भर्नाका लागि DHITM मा सम्पर्क गर्न सकिनेछ। पश्चिम बंगालको नादिया जिल्ला अन्तर्गत कृष्णनगरमा 12औं कक्षामा अध्ययनरत एक छात्राको उनको घरमा गोली हानी हत्या गरिएको समाचार प्राप्त भएको छ। मृतकको पहिचान 18 वर्षीय ईशा मल्लिकको रूपमा गरिएको छ। पुलिसले हाल आरोपीको खोजी गरिरहेको छ। साथै एक संदिग्ध व्यक्तिको पहिचान गरिएको छ, जसले काञ्चरापाड़ामा पढ्दा इतिसासँग चिनाजाना गरेको थियो। पुलिस स्रोत अनुसार दुवै पहिले सम्बन्धमा थिए, तर 2023मा इशिताले बोल्न छोडिन्। यही विवादका कारण युवकले छात्राको हत्या गरेको हुन सक्ने आशंका गरिएको छ। हाल पुलिस पोस्टमार्टम रिपोर्टको प्रतीक्षामा रहेको छ र यस घटनाको विस्तृत जानकारी चाँडै सार्वजनिक गर्ने तयारी गरिरहेको छ। नशामुक्त समाज बनाउने लक्ष्यको साथमा सिटिजन अगेन्स्ट ड्रग्स संस्थानको मुख्य आयोजना तथा पुलबजार थानाको सक्रियतामा आज बिजनबारी महाविद्यालयमा जनचेतनामूलक कार्यक्रम सम्पन्न गरियो। कार्यक्रममा दार्जीलिङ पुलिसका प्रशासनिक अधिकारीहरूको साथमा पुलबजार थाना प्रभारीसँगै बिजनबारी युथ फोरमका प्रतिनिधिगण, वरिपरिका विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको साथमा सर्वसाधारणको विशेष रूपमा उपस्थिति रहेको थियो भने कार्यक्रममा मुख्य रूपमा ड्रग्सबारे जनचेतनाको साथमा यसको चपेटमा आएकाहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा व्यापक चर्चा परिचर्चा गरिएको जानकारी प्राप्त भएको छ। यसका साथै आवश्यकता परेमा उनीहरूलाई सुधार गृहमा राख्ने दार्जीलिङ पुलिसले व्यवस्था गर्ने पुलबजार थाना प्रभारीले बताएका छन्। खरसाङ महकुमाको घयाबारी प्राथमिक स्वास्थ्य केन्द्रमा चलिरहेको फार्मासिस्टको अभाव समाधान गरिएको छ। घयाबारी प्राथमिक स्वास्थ्य केन्द्रमा फार्मासिस्टको अभावको कारणले स्थानीयहरूले धेरै समस्या भोगिरहेका थिए। स्थानीय मानिसहरूको समस्यालाई मध्यनजर गर्दै एकजना फार्मासिस्ट जीटीएको स्वास्थ्य विभागको तर्फबाट नियुक्त गरिएको जानकारी प्राप्त भएको छ। फार्मासिस्ट आजदेखि घयाबारी अस्पतालमा नियुक्त भएर आएका छन्। फार्मासिस्टलाई अखिल भारतीय गोर्खा विद्यार्थी महासंघ तीनदारे महानदी समष्टिका सभापति शुभम प्रधान र अन्य पदाधिकारीहरू र घयाबारी 3 ग्राम पञ्चायतका प्रधान सुषमा वाइबा, उपप्रधान केवल राई उपस्थित भएर स्वागत जनाएका थिए। पश्चिम बंगालमा निरन्तर रहेको न्यून चापीय वायुका कारण मौसम फेरि बिग्रने सम्भावना छ। यो महिनाको अन्तिम हप्तामा कोलकाता सहित दक्षिण बंगालका विभिन्न जिल्लाहरूमा भारी वर्षा हुने अनुमान व्यक्त गरिएको छ। भोलि दक्षिण 24 परगना र पूर्वी मेदिनीपुरमा वर्षा हुने पूर्वानुमान गरिएको छ। मौसम विभागले यसका लागि येल्लो अलर्ट जारी गरेको छ। साथै 26 देखि 28 अगस्तसम्म समुद्रमा पनि चेतावनी जारी गरिएको छ अनि जालहारीहरूलाई समुद्रमा नजाने सल्लाह दिइएको छ। यसरी नै मौसम विभागले आगामी 29 अनि 30 अगस्तको दिन उत्तर बंगालको पहाड़ी जिल्लाहरूमा वर्षामा वृद्धि हुन सक्ने अनुमान गरेको छ।
अब अन्तमा मुख्य समाचार। शिक्षक भर्ती घोटाला मामिलामा प्रवर्तन निदेशालयले आज तृणमूल कंग्रेसका विधायक जीवन कृष्ण शाहलाई पक्राउ गरेको छ। आज स्वतन्त्रता सेनानी शहीद मेजर दुर्गा मल्लको पुण्यतिथिमा पहाड़ तथा तराई डुवर्सको विभिन्न स्थानहरूमा 81औं बलिदान दिवस पालन गरियो। पश्चिम बंगालको डायमण्ड हार्बर लोकसभा सीटका तृणमूल कांग्रेस सांसद अभिषेक ब्यानर्जीले आज कोलकाता उच्च अदालतमा प्रति हलफनामा दर्ता गर्नुभएको छ। आगामी 27 अगस्तको दिन तकदाहमा पहाड़कै पहिलो इन्जिनियरिङ कलेजको उद्घाटन हुनेछ अनि पश्चिम बंगालमा निरन्तर रहेको न्यून चापीय वायुका कारण मौसम फेरि बिग्रने सम्भावना रहेको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। 7:50 बजे पुनः समाचार लिएर उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।